गाइस, नमस्ते, welcome back to my new video.
के बोले भाइ? अब के बोले?
के भयो जिब्रोलाई? यो लिभरले जिब्रो बिग्रे जस्तो छ साथीहरू। नमस्ते, सेवा सेवा र welcome back and welcome again to my new video and vlog. So guys, आज म कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूलाई यहाँ पछाडि यस्तो देखेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा। यता बुढी पनि छ। अनि यहाँ यस्तो छ साथीहरू। अनि भनिहाल्नु पर्दाखेरि आज म यहाँ फोटो खिच्न भनेर आएको छु। फोटो खिच्न आएको साथीहरू। यहाँ हातमा च्यातिएको चेप्रा छ है, माइन्ड नगर्नु होला, माइन्ड नगर्नु होला। पछाडि एकदमै दामी बब्बाल भ्यू छ। वा हेर्नु न, यो चाहिँ हाम्रो भालु खोला। अस्तिदेखि मैले देखाउँदै नि तपाईँहरूलाई छिरुवा ताल भालु खोला भन्ने, त्यो चाहिँ दोभान मुनिको हो होइन। यो चाहिँ त्यसको माथि टपमा, यो गाउँदेखि यतापट्टि हो यो चाहिँ। सो माथि हेर्नु एकदमै बब्बाल छ यो छाँगा होइन साथीहरू। ल हेर्नु ल, पहिला माथि पनि हेर्नु न, यस्तो दामी देखिँदैन यहाँ फोटो खिच्दा, एकदमै दामी देखिन्छ। म फोटो खिचेर फेसबुकमा लगाइहाल्छु ल साथीहरू। पहिला यो यस्तो थिएन क्या, यस्तै थियो हुनु त होइन, तर अब घारीहरू थियो अलिकति, यो कस्तो भन्नु ढुङ्गाहरू अर्कै अर्कै थियो नि त। अनि अस्ति नै पहिरो आएर सबै यो प्राकृतिक स्वरूप नै बिगारिराखिदियो कि, बिगारिदियो भनौँ कि राम्रो भयो भनौँ, अब क्षति धेरै नै भयो होइन। हाम्रो पुरानो खोलाहरू अब त्यस्तो चाहिँ हरायो, तर अलिकति यो पनि राम्रै छ है एकदमै। अहिले त कस्तो सेतो, अहिले त धेरै पो हरियो भयो त साथीहरू। यो के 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 पलाएर हेर्नु न है, अस्तितिर त झन् कस्तो उजाड लाग्थ्यो के, आफ्नै त्यो हाम्रो पहिलाको खोला नै होइन जस्तो। ल माथि यो तपाईँहरूले चिन्नु भएन होला है सिमलेलीहरूले, यो कहाँ हो भने ऊ तल यो संसारी गर्ने ठाउँ, यो संसारी पूजा गर्थ्यो नि, याद होला नि सिमलेलीहरूलाई। अनि यहाँदेखि माथिको यो छाँगा, यसलाई के छाँगा भन्छ मलाई नाम थाहा भएन। त्यहाँदेखि माथि बिजुलीको पल देखिरहेछ, यो हो दिबुदङ, दिबुदङ हो यो। सो थाहा पाउनु भयो नि अब एकदमै यहाँ नआएसम्म ए यो ठाउँ हो र भने जस्तै हुन्न के, अर्कै अर्कै अब स्वरूप नै चेन्ज गरिदिएको छ नि त। अनि त्यही भएर म चाहिँ यहाँ फोटो खिच्नु पऱ्यो भनेर आएको छु साथीहरू। ए हाम्रो पुलको भग्न शेष कि के जति पुलको यतातिर ल्याइदिएको छ सबै पुल भत्काएर। सो ए ल त्यही हो, त्यस्तो विशेष केही छैन। म फोटो खिच्न आएको बुनुसँग, बुनुलाई लिएर फकाएर शनिबार हो नि त आज खिचिदिएँ भनेर होइन। बिहान के भन्छ उयो गऱ्यौँ, धान काट्यौँ। अनि धान काटेर मैले बुनुलाई बुहारी सिरियल बुनुले एकदम मन पराएको क्या साथीहरू। अनि त्यो अस्तिको दिन हेर्नु लाएर खै कुन कुन बार आउँछ उसलाई सबै थाहा हुन्छ, हेर्छु भनेर हेर्नु दिएर अनि फोटो खिचिदिन्छु भन्ने सर्टमा अनि लिएर आएको छु यहाँ। ल गाइस, कहाँ खिच्नु, निकै माथि पो आइगएको त, यत्रो माथि त होइन त। ऊ बुनु हेलो, welcome छ तपाईँलाई मेरो भ्लगमा, thank you. यत्रो माथि होइन, यतै हो, यतै
अझै माथि भनेको
अझै माथि। अस्ति नै यहाँ आएको थिएँ नि साथीहरू, अस्ति मैले भ्लग नै स्टार्ट नगरिकन यताको भिडियो फेसबुकमा लगाएको थिएँ नि। ल साथीहरू त्यही हो, म भिडियो बनाउन आएको, बुनु चाहिँ नुहाएको पनि छैन। यहाँ के के छ देखाइदे साथीहरूलाई, साथीहरूलाई देखाइदे, साथीहरूलाई कतिवटा छ सबै। कन्ता लिएको छुइनँ मैले साडी चाहिँ साथीहरू। ए त्यो घरमा ट्राई गरिवरी लिएको, घरमा ट्राई गरिवरी लिएको नि त, अनि त्यही भएर। यहाँ पनि छ, यो पनि साडी छ, मलाई एकदमै राम्रो लाग्यो यो कलर, मलाई एकदमै मन पर्यो। मन पर्यो? अनि मेरो जेब्रा चाहिँ च्यातेको छ साथीहरू, नच्यातेको पनि थियो कि, मैले च्यातेको पनि ल्याइहालेको छु कि साथीहरू, लाज लाग्यो अहिले पो। है यो भेस्ट मलाई कस्तो राम्रो लाग्यो, यो भेस्ट भाइको हो, तर भाइको हो भनेर देख्यो भने फोटो त देखि नै हाल्छ होइन। त्यो खेताला गएको थियो अनि मैले खाइन पहिलेको नि त। ल ऊ यहाँ फुलहरू पनि छ, लेता छिटो। अब फोटै नराम्रो आउनु थाल्छ। यो माथि साथीहरू कन्ता राम्रो राम्रो बनाइदिएको छैन हौ यहाँदेखि माथिल्लो ताल।
तर बा जानु चाहिँ कहाँदेखि, म एक दिन त्यहाँ पनि जान्छु ल। ए दिउले छ बुनुले, हेर्नु न, घिच्नुकै भारी पो छ त फेरि, घिच्नुकै भारी। चाउ चाउ यहाँ फुल छ, यहाँ पनि छ साडी। ल साथीहरू, म अब साडी लाउँछु, फोटो खिच्छु ल।
र अहिले चाहिँ झुम्का लगाइरहेको छ हाम्रो नाना।
झुम्का लगाएको साथीहरू, रात परिसक्यो, हतार हतार गर्दा हात मात्रै कामिरहेको छु। बिहान धान काटेको नि त, अनि आएर खानासाना खाँदा नुहाउँदा ओर्दा ढिलो भइहाल्यो क्या। कस्तो छ यो झुम्का? राम्रो छ? कस्तो देखिरहेको छ कस्तो लिपस्टिक है? लिपस्टिक होइन यो,
राम्रै देखाएको छ।
राम्रै आउँदैन यसले फोटोमा। ल कस्तो देख्यो?
राम्रै
के गर्नु?
कपाल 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 कपाल।
सकिन कान्छीलाई पकाउनै गाह्रो हो। फर्कियान मैले हौसला ल्याउन बिर्सेछु, चिम्चा ल्याउन बिर्सेछु। कमेन्ट नगरिदिनु होला फेरि त्यहाँ। ल कस्तो देखियो? सकिन कान्छीलाई मैले यहाँ साडी लाएर फोटोसोटो पनि खिचिसकेँ। ए ओइ, चिम्टी माथि नै छोडिएछ।
ए
साडीको मुजा बनाउँछु, हावाले बिगारिदिइहाल्छ साथीहरू। अनि फोटोसोटो पनि मैले यो साडीमा चाहिँ खिचिसकेँ, बुनुले खिचेकै छैन। कति बजिसकेको छ यहाँ? ल ल ल, यहाँ लुगा छ, अब लुगामा चेन्ज गर्छु होइन साथीहरू। तपाईँहरू बस्नु एकछिन। बुनुले यस्तो पोज दिँदैछ साथीहरू। पिउला है माया भेटेसी तिमी छौ त म यता, होइन गाइस? मैले साडी लगाएको, साडी लगाइखानु पनि आउँदैन। हावा एकदम यस्तो चल्छ साथीहरू। फेरि आई कपाल बाटौँ भनेको सानो भएर नभएर लाछा लगाएको रातो लगाएको छ, यस्तो गरेर लुकाइहाल्छु म। कुनै क्यामेराम्यान त्यहाँ बस तल त। उसको चाहिँ राम्रो राम्रो खिचिदिनुपर्छ साथीहरू, उसले चाहिँ नराम्रो र नराम्रो निकालिदिन्छ। ल ल गाइस, तान्न पाएर हो। अब चाहिँ यहाँ धानबारीमा आएको, तर घामै डुब्यो साथीहरू, अब राम्रै आउनु जोड्छ। घाम डुब्यो। त्यही पनि उ यहाँ कहाँ खिच्नु यहाँ माथिल्लो तल जाने यहाँ हो। माथिल्लो हिँड्दा फेरि जाने ठाउँ छ नि, मेले जाने अम्बिरामा साथीहरू। यसरी घाम गयो, धान बेसी नि त। आजदेखि पाहुना बेपारहरू आउने अरे कि फेरि तराईदेखि। धानबारीमा थोरै काम थियो र अनि पाहुनाहरू आउँदै हुनुहुन्छ। पाहुना पाहुनेहरूको अब त्यस्तो छ। अब यता एक पोस्ट दुई पोस्ट खिचेर चल्दिहाल्ने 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 साथीहरू। यहाँ माथिदेखि आउँदो रहेछ हाँसी के गर्नु दिदी बहिनी भन्छ साथीहरू। अब चाहिँ भने ठ्याक्क रात परिसकेको छ, 2 घन्टा 3 घन्टा फोटो खिचेर स्टोरेज फुल हुने गरी म रिटर्न भइसकेको छु। बुनु छ पछाडि होइन, हातै गोली साथीहरू कुटिनु आउनु। के गर्नु, गाउँमा हुँदा हो यस्तो रमाइलो गर्ने होइन। अब गाउँमा बसिन्जेल 1-2 हप्ता छ गाउँमा बस्ने होइन। त्यसो कहाँ जाने भन्ने मलाई पनि थाहा छैन। हेरौँ हेरौँ, खुट्टा हिँड्ला, आँखाले गन्तव्य देखाउँला होइन। अनि त्यही हो, गाउँमा बसिन्जेल त हो अब यसो होइन, ठाउँको खोला खोल्सीहरू चहर्ने उमेर पनि यही हो अरे बुढियाहरूले भन्छ होइन, यही हो उमेर। अब बिहे गरिस् भने त तेरो त उमेर पनि भइसक्यो, बुढाले लाग्दैन कि क्या, बुढाले लाग्दैन कि क्या भन्छ होइन। अब यही उमेर बुढामा गयौ भने त ए एकछिन हिँड्नु पनि पाउँदैन भन्छ नि यही अरे उमेर। अनि त्यही भएर अब मम्मी ड्याडीको गाली सुन्दै भए पनि यसो होइन। अब गएर खानासाना पकाउँछ, बेपार आउनुहुन्छ अरे, आउनुभयो कि के गर्नुभयो। सो गाइज, मुनु एकदमै कालो देख्न थालिसकेको छ, नराम्रो देख्न थालिसकेको छ। अब भने मैले भिडियोलाई अफ गरिदिएँ है। सो यस्तै भयो, यस्तै गरेँ आज। अनि thank you so much. नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, केही दिक्कत नमानी होइन। सपोर्ट भनेको एकले अर्कालाई गर्नुपर्ने हुन्छ। And then thank you, love you.